मैले हजुरहरूलाई मिनिङबाट नै कन्टिन्यू गरेँ, हजुरहरूलाई रिभाइज पनि हुन्छ भनेर। मेरो स्टोरी सुनाउनु पर्दा चाहिँ म यो ल ब्याकग्राउन्डमा आउनुभन्दा अगाडि चाहिँ हजुरहरूलाई यस्तो इक्जाम्पल दिँदै गयो भने चाहिँ अलिकति हिन्ट हुन्छ, बस्छ, किनकि खरेर पढ्यो भने त अब हामी एउटै त हो, बस्दैन, पढ्यो पढ्यो अनि इक्जामको बेलामा चाहिँ यादै हुन्न। त्यही भएर मैले पनि जोड्दै पढाउँदै गर्छु। अनि ल ब्याकग्राउन्डमा आउनुभन्दा अगाडि चाहिँ +2, इभन दो मैले ल के अरे प्लस टूमा पनि ल नै पढाएको थिएँ। अनि पर्सन भन्दा चाहिँ मलाई चाहिँ एउटा व्यक्ति मात्रै हो, नेचुरल बिङ मात्रै हो भन्ने जस्तो लाग्थ्यो। अनि त्यो पर्सन पनि व्यक्ति हुनको लागि चाहिँ उसले चाहिँ राइटलाई इन्जोय गर्नुपर्छ, ड्युटी बियर गर्नुपर्छ, अब्लिगेसन फलो गर्नुपर्छ भन्ने चाहिँ मलाई थाहा थिएन। नर्मल्ली मान्छे भइसकेपछि चाहिँ त्यो चाहिँ व्यक्ति हो भन्ने लाग्थ्यो, तर ल पढिसकेपछि चाहिँ मेरो कन्सेप्ट चाहिँ एकदमै चेन्ज भयो, किनकि नेचुरल जन्मिसकेपछि पनि हामी व्यक्ति हुनको लागि चाहिँ हामीले राइट पनि इन्जोय गर्नुपर्छ अनि हामीले ड्युटी पनि बियर गर्नुपर्छ, हामीसँग चाहिँ क्यापेसिटी हुनुपर्छ भन्ने कुरा चाहिँ क्लियर भयो। अनि यस मिनिङमा पनि के भनेको छ भने चाहिँ any being whom the law provide right and duty, कुनै पनि बिङलाई चाहिँ लले चाहिँ राइट र ड्युटी प्रोभाइड गर्यो भने चाहिँ त्यो अब एउटा ह्युमन बिङ्स होस्, अरू कुनै इन्टिटी होस्, त्यो बल्ल व्यक्ति हुन्छ, त्यो बल्ल पर्सन हुन्छ। पर्सन हुनको लागि चाहिँ मेनली राइट र ड्युटी सम्झिनु पर्यो, राइट इन्जोय गर्न सक्ने र ड्युटी बियर गर्न सक्ने व्यक्ति हुन पर्यो। त्यस्तो भयो भने मात्रै त्यो चाहिँ कानुनको नजरमा बल्ल पर्सन भयो। अनि लले त्यस्तो व्यक्तिलाई मात्रै पर्सन हो भनेर रिकगनाइज गर्छ जसले चाहिँ ऊ चाहिँ केमा क्यापेबल हुनु पर्यो भन्दाखेरि चाहिँ उसँग राइट पनि हुनु पर्यो, राइट बियर गर्ने, राइट इन्जोय गर्ने, ऊ राइट इन्जोय गर्ने क्यापेबल पनि हुनु पर्यो र साथसाथै उसले आफूलाई बाउन्ड भएको ड्युटी पनि उसले फुलफिल गर्नु सक्नु पर्यो र ड्युटी पनि उसले पालना गर्नु सक्नु पर्यो, तब मात्र त्यो व्यक्ति चाहिँ कानुनको नजरमा व्यक्ति भयो। अनि यसलाई अलिकति वाइडर मिनिङमा हेर्ने हो भने चाहिँ अघि मैले भने जस्तै जबसम्म चाहिँ मैले ल जोइन गरेँ तबसम्म चाहिँ मेरो न्यारो कन्सेप्ट थियो, तर ल जोइन गरेपछि मलाई थाहा भयो कि एउटा कर्पोरेसन, एउटा इन्टिटी पनि व्यक्ति हुनसक्छ भनेर। हामीले चाहिँ if slide ए हजुर के रहेछ यसमा चाहिँ कस्तो हुन पर्यो भन्दाखेरि चाहिँ ह्युमन बिङ मात्रै चाहिँ पर्सन होइन, यसले चाहिँ एउटा कर्पोरेसन, इन्टिटी, इन्स्टिट्युसनहरूलाई पनि व्यक्ति भन्छ। कस्तो अवस्थामा इन्स्टिट्युसन, इन्टिटी, कर्पोरेसनहरू व्यक्ति हुन्छ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ अब हामीले जब कम्पनी दर्ताखेरि यस कम्पनीको यो यो हुनुपर्छ भनेर त्यहाँ मापदण्ड हुन्छ, त्यो मापदण्ड पुरा गरेर हामीले कम्पनी दर्ता गरिसक्यौँ भने गरिसकेपछि त्यो कम्पनी, त्यो इन्स्टिट्युसन, त्यो इन्टिटी पनि व्यक्ति भयो। तर डिफ्रेन्स यति मात्रै हो कि नेचुरल पर्सन हो कि लिगल पर्सन हो भन्ने कुरामा, तर त्यो पनि पर्सन भयो। कोही बोलिरहनु भएको हो? रातिस रेजी हजुरको म्युट भयो। लले चाहिँ कस्तो व्यक्तिलाई चाहिँ क्यापेबल छ, यो व्यक्ति चाहिँ पर्सनको लागि क्यापेबल छ भन्दाखेरि चाहिँ मैले एउटै कुरा दोहोऱ्याइरहेको जस्तै हुन्छ, तर एउटै कुरा नै हो यो, जसले चाहिँ राइट र ड्युटी चाहिँ इन्जोय गर्न सक्छ त्यो व्यक्ति चाहिँ त्यो चाहिँ पर्सन भयो। नेक्स्ट गरौँ न। यहाँ चाहिँ हाम्रो एउटा हुन्छ यही नै डिफ्रेन्ट डिसिप्लिन। हाम्रो विभिन्न दृष्टिकोणहरू कस्तो कस्तो छ भन्दा एउटा दार्शनिक, अनि मेरो साउन्ड राम्रोसँग आएको छैन हो, गणेशजीले राम्रोसँग आएको छैन भन्नुभएको छ। एभ्रीवान सबैको त्यस्तै भइरहेको हो, मेरो साउन्ड क्लियर आएको छैन?
छ म्याम, छ।
ए गणेशजी हजुरकोमै प्रब्लम होला है। हाम्रो यो फिलोसफिकल पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ पर्सन हुनको लागि चाहिँ ऊ ऱ्यासनल हुनुपर्छ। ऱ्यासनल भनेको चाहिँ कस्तो भन्दाखेरि राइट रङ छुट्याउन सक्ने, यो चाहिँ फिलोसफिकल भ्यू पोइन्टबाट मात्रै है। फिलोसफिकल भ्यू पोइन्टबाट भनेको चाहिँ अब एउटा ऱ्यासनल हुनु पर्यो, अनि त्यसपछि एउटा क्वालिटी अफ ह्युमन बिङ, अब ह्युमन बिङको पनि एउटा क्वालिटी हुन पर्यो जसले चाहिँ राइट र रङ छुट्याउन सक्छ र ह्युमन बिङको क्वालिटी छ भने त्यो चाहिँ फिलोसफिकल पोइन्ट अफ भ्यूमा चाहिँ त्यो पर्सन हो है। अनि त्यसपछि अब यो हाम्रो एन्थ्रोपोलोजिकल र बायोलोजिकल भ्यू पोइन्टबाट हेर्ने हो भने चाहिँ एउटा स्पेसिस जो चाहिँ पर्सन हो, the term use to mean one of the species भनेको स्पेसिस पनि पर्सन हो भने यो एन्थ्रोपोलोजिकल र बायोलोजिकल भ्यू पोइन्टबाट।
लिगल भ्यू पोइन्टबाट हेर्ने हो भने चाहिँ जसले चाहिँ कुनै पनि इन्टिटी जसलाई चाहिँ लले रिकगनाइज गरेको हुनु पर्यो, लले मान्यता दिएको हुनु पर्यो, लले मान्यता दिएको जो कोही पनि व्यक्ति हुनसक्छ भनेर चाहिँ लिगल भ्यू पोइन्टबाट हेर्नु पर्यो। लिगल भ्यू पोइन्टबाट हेर्दाखेरि चाहिँ त्यस्तो चाहिँ लले कानुनले मान्यता दिएको जो कोही पनि व्यक्ति हुने भयो। ट्रेडिसनल भ्यू पोइन्ट भनेको हाम्रो पुरानो भ्यू पोइन्टबाट, ट्रेडिसनल भनेको पुरानै भनौँ होइन, मैले अब एकदम तपाईँहरूलाई लिगल के अरे लिटरल ट्रान्सलेसन गरेर भने ट्रेडिसनल, मेरो नेपाली त्यति स्ट्रङ नभएर पनि हुनसक्छ। ट्रेडिसनल भ्यू पोइन्टबाट चाहिँ मानिस मात्रै नै व्यक्ति हो। मेरो त्यो न्यारो, मेरो जब ल फिल्डमा ल ब्याकग्राउन्डमा आउनुभन्दा अगाडि जति मेरो न्यारो कन्सेप्ट थियो, यो ट्रेडिसनल भ्यू पोइन्टले पनि त्यति नै कन्सेप्ट राख्यो। मानिस मात्रै नै व्यक्ति हो, ह्युमन बिङ मात्रै नै व्यक्ति हो भनेर ट्रेडिसनल भ्यू पोइन्टबाट भन्यो। नेक्स्ट, हजुरहरूको क्वेसन सोध्ने मोडालिटी चाहिँ के छ मलाई थाहा भएन, मेरो फर्स्ट क्लास भएर। हजुरहरूलाई मैले पढाउँदै गर्दा केही कन्फ्युजन छ भने त्यति बेलै सोद्धा पनि भयो, तर हजुरहरूले चाहिँ अब यो पढाइरहेको फ्लो नबिग्रोस् भनेर क्वेसन चाहिँ लास्टमा नोट डाउन गरेर हामीले क्वेसन एन्सर सेसनै राखेको छौँ। क्वेसन एन्सर सेसनमा गर्दा पनि भयो। मैले हजुरहरूलाई धेरै त होइन, चार पाँचवटा क्वेसनहरू पनि हजुरहरूको इक्जाममा आउन सक्ने टाइपको क्वेसनहरू लिएर आएको छु, त्यति बेला राख्दा पनि भयो। र हजुरहरूलाई मैले पढाउँदा पढाउँदै नै अब म सोधिहाल्छु, पछि बिर्सिन्छु जस्तो भयो भने मलाई स्टप गरेर हजुरले सोध्न पनि सक्नुहुन्छ है, जस्ट इन्फर्मेसन क्लासको बिचमा। अनि हामी एटिमोलोजिकल मिनिङमा जाऊँ, शाब्दिक अर्थ। सुरुमा चाहिँ यो पर्सन भन्ने वर्ड कहाँबाट आयो अनि यसको ओरिजिन के हो भनेर बुझ्नु पर्दा चाहिँ यो पर्सन भन्ने वर्ड चाहिँ हाम्रो ल्याटिन टर्मबाट आएको हो। ल्याटिन टर्ममा चाहिँ यो पर्सन भन्नेलाई चाहिँ पर्सोना भनिन्थ्यो। तपाईँहरूलाई यो आउन सक्छ होइन, यो कुन टर्मबाट डिराइभ भएको हो, कुन वर्डबाट डिराइभ भएको हो भनेर हजुरहरूको यो एमसिक्यू क्वेसन आउने भएको भएर यस्तो यस्तो सटिक कुराहरूलाई पनि हजुरहरूले याद राख्नु होला होइन। यो चाहिँ आइरहेको क्वेसनहरू नै हो पहिला पहिला पनि। हाम्रो यो पर्सन भन्ने चाहिँ ल्याटिन टर्मको पर्सोनाबाट डिराइभ भएको हो। सुरुमा चाहिँ ल्याटिनमा चाहिँ पर्सोना भनेको के हो त भन्दाखेरि चाहिँ a mask worn by the actor playing different role in the drama भनेको नाटक गर्दाखेरि चाहिँ त्यो नाटककारले चाहिँ मुखमा मास्क लगाएर चाहिँ नाटक गर्थ्यो, त्यो मुखमा लगाउने मास्कलाई चाहिँ पर्सोना भनिन्थ्यो, पर्सन भनिन्थ्यो त्यति बेला होइन। पछि चाहिँ के त्यसकै ग्रेजुअली के विकास हुँदै गयो भन्दाखेरि चाहिँ it means the part played by the man in the life भनेको मान्छेले आफ्नो जीवनमा प्ले गर्ने पार्टलाई नै पर्सोना भनिन थाल्यो त्यसपछि है। अनि अहिलेको रिसेन्ट टाइममा के भयो भन्दाखेरि चाहिँ पर्सन भनेको an entity having legal right and duty, यसरी ग्रेजुअली चेन्ज हुँदै हुँदै पर्सोनाबाट पर्सनमा आइसक्दा चाहिँ त्यो मार्क्सबाट चाहिँ के भयो भन्दाखेरि एउटा लिगल इन्टिटी भयो, एउटा इन्टिटी भयो जसले चाहिँ लिगल राइट एन्ड ड्युटी चाहिँ बियर गर्न सक्ने भयो। ग्रेजुअली डेभलप हुँदै गर्दा एउटा मार्क्सबाट, एउटा नाटक गर्ने मान्छेले लाउने मार्क्सबाट चाहिँ यो चाहिँ एउटा इन्टिटी जसले चाहिँ राइट एन्ड ड्युटी होल्ड गर्न सक्छ, त्यो चाहिँ पर्सन भयो भन्ने कुरासम्म डेभलप भयो। यो यति यति चाहिँ हजुरहरूले सम्झिराख्नु, कुन वर्डबाट डिराइभ भयो, कहाँबाट डिराइभ भयो, कुन वर्ड भनेर ल्याटिन र पर्सोना चाहिँ हजुरहरूले सम्झिराख्नु होला, यो आउन सक्छ है। नेक्स्ट, अब हाम्रोमा चाहिँ अब के केले डिफिनेसन गरेको छ भन्दा चाहिँ म हजुरलाई चाहिँ हिन्दू लले चाहिँ idol are legal person, they have the personality in the eye of law भनेको छ। हजुरलाई एउटा इक्जाम्पल पनि दिन चाहेँ, यो इन्डियाको केस, रियल केस होइन। हिन्दू धर्मले चाहिँ मूर्तिहरूलाई पनि कानुनी व्यक्ति हो भनेको छ। अलिकति सुन्दाखेरि चाहिँ हामीलाई अलिक अचम्म पनि लाग्थ्यो, मलाई पनि लागेको थियो कसरी मूर्ति कसरी पर्सन हुनसक्छ अनि त्यसले कस्तो कस्तो राइट ड्युटी बियर गर्न सक्छ होला जस्तो लाग्छ नि होइन। तर यो हाम्रो इन्डियाको यो राम जन्मभूमिवाला केस छ नि, त्यसमा चाहिँ एउटा रामको मूर्ति, त्यो राम लला भन्ने त्यो रामको बच्चावालाको अहिले बनेको छ, जुन हामीले एकदम भाइरल पनि भइरहेको थियो, त्यो ब्ल्याक कलरको मूर्ति, एकदम क्युट टाइपको मूर्ति। त्यो बन्नुभन्दा अगाडि चाहिँ राम ललालाई चाहिँ एउटा केसको चाहिँ एउटा पार्टी बनाएर त्यो रामको ललाको नामबाट चाहिँ केस फाइल गर्यो र त्यो केस जितिसकेपछि अहिले हाम्रो इन्डियामा चाहिँ अहिले त्यो रामको मूर्ति भव्य मन्दिर पनि बनेको छ। त्यही भएर चाहिँ हिन्दू धर्म अनुसार चाहिँ आइडललाई चाहिँ लिगल पर्सन भनिन्छ भनेको रिफरेन्स पनि त्यो पनि हो, जसमा चाहिँ रामको मूर्तिलाई नै मुद्दाको पक्ष बनाएर मुद्दा दर्ता गरेर मुद्दा जितिसकेपछि चाहिँ त्यहाँ मूर्ति पनि बनाइएको छ अहिले होइन। त्यही भएर चाहिँ हिन्दू धर्म अनुसार चाहिँ आइडललाई लिगल व्यक्ति भनिन्छ। इन्डियामा त थुप्रै केसहरू छ, त्यहाँ खोलालाई पनि, गङ्गा रिभरलाई पनि एज अ पर्सन रिकगनाइज गरेर लिगल स्ट्याटस दिएको छ। अनि एउटा थाइल्यान्डमा चाहिँ अब हामीले पर्सी एनिमल चाहिँ पर्सन हो कि होइन भनेर तल पनि डेफिनेसन छ, मैले हजुरलाई यहाँ आइरहेको भएर अहिले भन्ने। थाइल्यान्डमा चाहिँ अब लिगल पर्सनालिटी चाहिँ केलाई पनि दिएको छ भन्दा इलिफेन्ट, हात्तीलाई पनि यो चाहिँ लिगल पर्सन हो भनेर रिकगनाइज गरेको छ। नेपालमा चाहिँ गाईलाई हामी राष्ट्रिय जनावर भन्छौँ, तर राष्ट्रिय जनावर हाम्रो गाई चाहिँ लिगल पर्सन हो कि होइन भनेर एक्ज्याक्टली काहीँ हामीले डिफाइन गरेको त भेट्दैनौँ, तर हामीले पढ्दै गर्दा भन्दै गर्दा चाहिँ गाई पनि लिगल पर्सन हो भनेर चाहिँ भन्छौँ, तर गाई लिगल पर्सन हो भनेर मेन्सन गरेको चाहिँ मैले अहिलेसम्म देखेको छैन। मनिषजीहरूले चाहिँ यहाँ स्लाइडमा पनि अब हाम्रो काउ चाहिँ लिगल पर्सन हो भनेर लेख्नु भएको थियो, मैले कतै भेटेको थिएँ होइन। त्यो चाहिँ म पनि अलिक कन्फ्युज छु, मैले त्यसरी हाम्रो काउलाई लिगल पर्सन रिकगनाइज गरेको छ भनेर चाहिँ भेटेको छैन। तर अरू अरू देशको अनि हाम्रो देशमा पनि हात्तीलाई चाहिँ अब रजिस्टर गर्नुपर्छ भनेर चाहिँ रुल्स छ है। त्यो माउतीहरूले चाहिँ हात्तीलाई चाहिँ रजिस्टर गर्नुपर्छ भनेको छ, तर रजिस्टर इन अ सेन्स कि तर त्यसलाई लिगल पर्सनको जति थाइल्यान्डमा चाहिँ इलिफेन्टलाई लिगल पर्सन भनेर रिकगनाइज गरेको छ, नेपालमा चाहिँ हात्तीलाई लिगल पर्सन भनेर रिकगनाइज चाहिँ गरेको छैन, तर हात्ती चाहिँ रजिस्टर गर्नुपर्छ भनेर मापदण्ड चाहिँ हाम्रो पनि छ। इन्डियामा त अब दुईवटा केस भइहाल्यो, गङ्गा रिभरलाई पनि र रामको स्ट्याचुलाई पनि लिगल पर्सन भनेर रिकगनाइज गरेको हो। अनि यो ग्रेको डेफिनेसन अनुसार चाहिँ व्यक्ति अब त्यस्तो अस्तित्व हो जसलाई चाहिँ अधिकार र कर्तव्य प्रदान गर्न सकिन्छ भनेको छ। यो त अघि नैदेखि रिपिट भएको भइ नै छ। हाम्रो यो नेपाल कानुन व्याख्या सम्बन्धी ऐन 2010ले पनि पर्सनलाई चाहिँ डिफाइन गरेको छ। यसमा चाहिँ कम्पनी, एसोसिएसन र body of individual whether incorporate or not भनेर चाहिँ एउटा कम्पनी पनि हुनसक्छ, एसोसिएसन पनि हुनसक्छ र बडी अफ इन्डिभिजुअल पनि व्यक्ति हुनसक्छ भनेर हाम्रो नेपाल कानुन व्याख्या सम्बन्धी ऐन 2010ले नै व्याख्या गरेको छ। अनि नेक्स्ट, यो मैले केसहरू तपाईँहरूले पढिसक्नुभयो भनेर मैले प्रिपेयर गरेको छैन। दो यहाँ केस छ, यसमा चाहिँ के भनेको छ भन्दाखेरि यो मा टपको केसमा यो यसमा चाहिँ के भनेको थिएँ, अघि हामीले कुरा गरे अनुसार नै आइडल चाहिँ जुरिस्ट पर्सन हुन्छ भनेर भनेको छ। मैले अघि हजुरलाई मजाले डेफिनेसन दिइसकेँ। आइडललाई चाहिँ जुरिस्ट पर्सन हुन्छ भनेर एउटा केस लबाट पनि त्यही मैले भने प्रमाण के भन्ने यो त्यही त्यस्तै रहेछ केस पनि होइन, त्यसमा पनि आइडल चाहिँ जुरिस्टिक पर्सन हुन्छ भनेर डिफाइन गरेको छ। अनि अब सेभिनी, सालमन, अस्टिनहरूले त एउटै नै कुरा हो, त्यही राइट र ड्युटी होल्ड गर्न सक्ने, राइट र ड्युटी इन्जोय गर्न सक्ने, राइट इन्जोय गर्दै ड्युटी बियर गर्न सक्नेलाई नै पर्सन भनिन्छ भनेर सेम अस्टिन, सालमन र सेभिनीहरूले सेम वेमा नै डिफाइन गरेको छ। तपाईँहरूले चाहिँ कहिले काहीँ चाहिँ अब यो डेफिनेसन दिएर any human capable of right and duties who says भनेर तल चाहिँ सालमन, सेभिग्नी, होल्यान्ड अब जुरिस्टहरूको नाम दिएर अप्सनमा दिन सक्छ। तपाईँहरूले चाहिँ कहिलेकाहीँ झुक्क्याउनको लागि अब हार्ड क्वेसन आयो भने त अब I don't know एलएलबीमा कस्तो कस्तो क्वेसन आउँछ, बिएलएलबीमा त यस्तै यस्तै खाले टफ टफ नै क्वेसन आउँथ्यो। त्यही भएर हजुरले यो डेफिनेसन पनि सम्झिनु होला, आउन सक्छ कहिलेकाहीँ। नेक्स्ट, हजुरहरूले काइन्ड अफ पर्सन त पढिसक्नु भएको छ, त्यही पनि मैले रिभाइज गर्दै जान्छु भनेको भएर पर्सन चाहिँ टु टाइपको हुन्छ, एउटा नेचुरल पर्सन र लिगल पर्सन। नेचुरल पर्सन भनेको प्राकृतिक व्यक्ति, हामी ह्युमन बिङ, र लिगल पर्सन भनेको चाहिँ any corporation, company, trust, institution जो चाहिँ सोल पनि हुनसक्छ, एग्रिगेट पनि हुनसक्छ, कुनै एकजना व्यक्ति पनि हुनसक्छ, व्यक्तिहरूको समूहले खोलेको पनि हुनसक्छ। सोल र एग्रिगेट भनेको त मेबी त्यही नै हो। एकजना व्यक्ति र ग्रुप अफ व्यक्तिले खोलेकोलाई चाहिँ कर्पोरेसन टाइप भन्न सकियो। यो चाहिँ लिगल पर्सनभित्र कर्पोरेसन, कम्पनी, ट्रस्ट, इन्स्टिट्युसन भयो। यो लिगल पर्सनभित्रको है, यो चाहिँ कर्पोरेसन, कम्पनी, ट्रस्ट, इन्स्टिट्युसन चाहिँ। नेक्स्ट, यसमा चाहिँ हामी नेचुरल पर्सन भनेको के हो त, नेचुरल पर्सन हुनको लागि हामीसँग के के हुनुपर्छ भन्ने कुराहरू। नेचुरल पर्सन भनेको अ नर्मल ह्युमन बिङ, अब प्राकृतिक हिसाबले आमाको गर्भबाट जन्म भएको, आमाको गर्भबाट जन्म भएको र एउटा एक्सेप्सन आमाकै गर्भभित्र भएकोलाई पनि हामी प्राकृतिक व्यक्ति भन्छौँ। त्यो पछाडिको पार्टमा पनि आउँछ। हजुरलाई मैले अहिले डिफाइन गर्दा चाहिँ आमाको कोखबाट जीवित जन्म भएको व्यक्ति र आमाको कोखमा जीवित रहेको व्यक्तिलाई पनि हामी नेचुरल पर्सन भन्छौँ। र नेचुरल पर्सन चाहिँ कस्तो व्यक्ति चाहिँ नेचुरल पर्सन हुन सक्छ भन्दाखेरि चाहिँ जसले चाहिँ अधिकारको उपभोग गर्दै कर्तव्यको पनि पालना गर्न सक्छ। All human being who are capable of right and duties in the eye of law, before eye of law.
कानुनको आँखा अगाडि चाहिँ अधिकारको उपभोग गर्दै कर्तव्यको परिपालना गर्न सक्ने व्यक्ति चाहिँ नेचुरल पर्सन हो। अब मानिस नै आमाको कोखबाट जन्मेको तर इन्सेन अनि अब डेड पर्सन ले चाहिँ डेड पर्सनलाई अनि अनसाउन्ड माइन्ड भएको व्यक्तिलाई चाहिँ हामी नेचुरल पर्सन भन्न सक्दैनौँ।
इन्फेन्ट, इन्टक्सिकेटेड।
हजुर हजुर, हजुरको मैले थोरै बुझिनँ, हजुर के भन्दै हुनुहुन्थ्यो? नेचुरल पर्सन हुनको लागि पनि मेन इलिमेन्ट भनेको अलाइभ हुनु पर्यो, अनि त्यसपछि क्यापेसिटी, एउटा स्ट्याटस र क्यापेसिटी हुन पर्यो, ड्युटी र ड्युटी बियर गर्दै राइटको इन्जोय गर्न सक्ने है। अनि अल ह्युमन बिङ चाहिँ is not himself a legal person, he must need to acquire legal status भनेर भनेको छ। नेक्स्ट, केही कन्फ्युजन छ भने हजुरहरूले मलाई रोक्न पनि सक्नुहुन्छ है।
म्याम, यसलाई एकचोटि फेरि क्लियर पारिदिनु नि ल।
हुन्छ हुन्छ, के अरे स्लाइड 8मा जाऊँ त। नेचुरल पर्सन भनेको चाहिँ सिम्पल तरिकाले बुझ्दाखेरि चाहिँ कुनै पनि जीवित आमाको कोखबाट जीवित जन्मेको व्यक्तिलाई हामी इन अ लेम्यान भाषामा चाहिँ हामी व्यक्ति भन्न चिन्छौँ। अनि आमाको कोखबाट जीवित जन्मेको पनि भयो नेचुरल पर्सन, र आमाको कोखमा रहेको जीवित बच्चा। हाम्रो अब प्रपर्टीलाई पार्टिसन गर्ने क्रममा चाहिँ एउटा प्रेग्नेन्ट लेडी छ, उसको प्रपर्टी चाहिँ अब पार्टिसन हुनु अंशबन्डा हुन लागेको छ भने चाहिँ त्यो पेटमा रहेको बच्चालाई पनि प्राकृतिक व्यक्ति सम्झेर उसलाई पनि पार्टिसन गर्ने हाम्रो प्रचलन छ, उसको भागमा पनि सम्पत्ति जाने प्रचलन छ। अनि कस्तो हुनु पर्यो भन्दाखेरि नेचुरल पर्सन चाहिँ अधिकारको उपभोग गर्दै कर्तव्यको पालना गर्न सक्छ। यो चाहिँ इलिमेन्ट भनौँ न है। लिगल पर्सन हुनको लागि चाहिँ सर्टेन इलिमेन्ट हुनुपर्छ। कुन कुन इलिमेन्ट भन्दाखेरि ऊ जीवित जन्मेको हुनुपर्छ, उसले अधिकारको पालना गर्न सक्ने हुनुपर्छ, कर्तव्यको अधिकारको उपभोग गर्न सक्ने हुनुपर्छ, कर्तव्यको पालना गर्न सक्ने हुनुपर्छ, साउन्ड माइन्ड हुनुपर्छ। एज अ के अरे लङसम भन्नुपर्दा चाहिँ एउटा कन्ट्याक्ट गर्नको लागि चाहिँ व्यक्ति क्यापेबल छ भने त्यो व्यक्ति चाहिँ नेचुरल पर्सन हो। लिगल स्ट्याटस हुनु पर्यो, साउन्ड माइन्ड हुनु पर्यो, अनि उसले रङ र राइट छुट्याउन सक्ने हुनु पर्यो, अधिकारको परिपालना र कर्तव्यको परिपालना, अधिकारको उपभोग र कर्तव्य, मेरो यो अधिकारको उपभोग र कर्तव्यको पालना गर्न सक्ने हुनु पर्यो है। यति कुरा चाहिँ सम्झिन पर्यो। जीवित जन्मेको हुनु पर्यो, साउन्ड माइन्ड हुनु पर्यो, अनि कर्तव्यको पालना र अधिकारको उपभोग गर्न सक्ने हुनु पर्यो। क्लियर हुनुभयो?
हजुर।
यति भयो भने चाहिँ नेचुरल पर्सन हुन सकियो। आमाको कोखबाट जन्मिने बित्तिकै चाहिँ हामी साउन्ड माइन्ड छैनौँ भने चाहिँ हामी चाहिँ नेचुरल पर्सन हुन सकेनौँ कानुनको नजरमा।
मानसिक अपाङ्गता भएको व्यक्ति चाहिँ लिगल पर्सन हुँदैन हो म्याम?
मानसिक अपाङ्गता यो चाहिँ हाम्रो लुपोल भन्न सकियो है। अब यो हाम्रो यो अपाङ्गता समाजले के कुरा उठाइरहेको छ भन्दाखेरि चाहिँ हामी बौद्धिक अपाङ्गता भएका व्यक्ति चाहिँ मानिस नै होइन त भनेर उनीहरूले क्वेसन रेज गरिरहेको छन्। अनि हामीले बौद्धिक अपाङ्गता भएका व्यक्तिलाई चाहिँ हामीले भोट हाल्ने राइट पनि दिएको छैनौँ कि। यो चाहिँ एउटा बिगेस्ट क्वेसन छ हाम्रो लको एरियामा होइन। हाम्रो कानुनले चाहिँ बौद्धिक अपाङ्गता भएका व्यक्तिलाई भोट हाल्ने अधिकार दिएको पनि छैन र यो हामीले चाहिँ कानुनको नजरमा व्यक्ति पनि मानेको छैनौँ उहाँहरूलाई चाहिँ। यो चाहिँ सरासर अब मैले चाहिँ एनजिओजहरूमा पनि काम गरिरहेको भएर चाहिँ यो चाहिँ हाम्रो लुपोल हो, यो चाहिँ उहाँहरूमाथि अन्याय हो भनेर एडभोकेट गरिरहेको छु। इभन दो हाम्रो लले त बौद्धिक अपाङ्गता भएका व्यक्तिलाई यो कानुनी आँखाको नजरमा मान्छे नै गन्दैन, व्यक्ति नै गन्दैन।
अनि नि म्याम, मानव अधिकारको दृष्टिकोणबाट त मानव अधिकारले त लले पनि त मानव अधिकारलाई गरे हुन्छ होइन, अनि उनीहरूको ह्युमन राइट्सको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ के हुन्छ त?
त्यही ल ह्युमन राइटको सेक्टरबाट पनि धेरै नै आवाजहरू उठिरहेको छ होइन, उनीहरूले भोट हाल्न पाउनुपर्छ भनेर कुरा गरिरहेको छन्, तर हाम्रो लले त्यो हुन्छ नि अमेन्ड नै गरिरहेको छैन कि अहिले पनि। अब अनसाउन्ड माइन्ड भएको व्यक्तिलाई चाहिँ यिनीहरूको अघि हामीले भन्यौँ उनीहरूको चाहिँ डिस्क्रिसनरी पावर हुनु पर्यो, के रङ हो के राइट हो छुट्याउन सक्ने भोटिङ राइट पनि दिनुहुन्न, मतलब भोटिङ राइट पनि दिएको छैन हाम्रो लको अनुसार। लले चाहिँ अनसाउन्ड भएको व्यक्तिलाई चाहिँ लिगल नजरमा चाहिँ व्यक्ति नै मानिरहेको छैन। अब यो सरासर हेर्दाखेरि त उहाँहरू ह्युमन भनेको त जन्मिने बित्तिकै नै उहाँहरूले ह्युमन राइट पाउनुभयो, तर हाम्रो लिगल स्ट्याटस अनुसार चाहिँ उहाँलाई ह्युमन राइट दिएको छैन। यो चाहिँ अब हामीले एउटा यो पिआइएल हाल्न सक्ने, रिट लिएर जान सक्ने एरिया पनि हो, तर कोर्टले कसरी इन्टरटेन गर्छ भन्ने कुरा हो। यसमा चाहिँ क्वेसन उठिरहेको छ धेरै नै सिएसओजहरूमा पनि। जमुनाजी, मैले हजुरलाई बुझाउन सकेँ?
होइन, एकदमै हजुरले त बुझाउनु भयो। अब यो हाम्रो ल संविधानको धारा 42, 43 होइन, के केमा छ होइन, अपाङ्गता भएकाहरूको विषयमा पनि छ नि त। अनि हामीले ल पढिरहँदा उनीहरूलाई चाहिँ त्यो एउटा अधिकार नदिएको अथवा भोटिङ राइट्सदेखि कतिपय कुरा नभएको सुन्दाखेरि हामीलाई चाहिँ कस्तो के के नमिले जस्तो मात्र लागेको।
हजुर छ।
अब हजुरले त त्यहाँ जे छ त्यही भन्नुभयो होइन, हजुरले ल बनाउनु।
हजुर, हो। हामीले पढ्दाखेरि त अब त्यही त हजुरलाई क्वेसन पनि आउन सक्छ। हामीले त अब नेचुरल पर्सन केलाई भन्छ भन्दाखेरि बुझ्नु पर्यो, तर हामीले भित्रैबाट आफ्नो अब इन्टरनलाइज गर्ने हो भने त उहाँहरूलाई त इन्जस्टिस भएको हो।
त्यो चाहिँ त्यति मात्रै मलाई क्युरियोसिटी चाहिँ त्यो मात्रै भएको के भनेको उनीहरूको पनि त ह्युमन राइट्स संविधानले पनि त उनीहरूको अधिकारलाई चाहिँ संरक्षित गरेको छ होइन।
हजुर हजुर
तर हामी यही विषयमा पढिरहँदा चाहिँ उनीहरूलाई चाहिँ एउटा वस्तु लाइक होइन, ह्युमन बिङको उसमै लिएको छैनौँ कि त्यो।
हजुर, एज अ अब्जेक्टमा चाहिँ ट्रिट गरिरहेछ भन्ने कुरा हजुरको हो, त्यसमा म पनि फुल्ली अग्री छु। तर अब यसलाई अब हामीले नै आवाज उठाएर गराउने हो कि लले के भन्छ भन्दाखेरि उहाँहरूको डिस्क्रिसनरी पावर छैन, उहाँहरूले राइट र रङ छुट्याउन सक्नुहुन्न, उहाँहरूलाई चाहिँ अरूले चाहिँ इन्फ्लुएन्स गरेर तैँले चाहिँ यसमा भोट हाल्नुपर्छ, ल त्यसको हात तेरो हात समाएर अब एका घरको व्यक्ति अथवा मतदानमा भएको अधिकृतले मात्रै त हेल्प गर्न पाउँछ नि त। उहाँहरूले अब कि एका घरको परिवारले तैँले यहाँ लगेर भोट हाल्नुपर्छ भन्दाखेरि उहाँ उसको इच्छा अनुसार भएन कि अरू व्यक्तिले चाहिँ इन्फ्लुएन्स गर्न सक्ने भयो, उहाँहरूको डिस्क्रिसनरी पावर छैन भन्ने कुरा भयो कि यसमा चाहिँ।
हस् म्याम, हस्।
Next slide. त्यही हिन्दू ल अनुसार चाहिँ अब जीवित जन्म सन्यासीहरूलाई, डेड पर्सनहरूलाई अनि त्यसपछि भर्खर जन्मेको बच्चाहरूलाई चाहिँ यसले चाहिँ नेचुरल पर्सन भन्दैन भनेर भनेको छ। तर हाम्रो ल अनुसार चाहिँ जीवित जन्मेको बच्चालाई चाहिँ हामीले चाहिँ नेचुरल पर्सन भन्छौँ, किनकि त्यो चाहिँ हिन्दू लको पर्सपेक्टिभ भएर चाहिँ यस्तो हो होइन। तर हामीले लिगल वाइज हेर्नुपर्दा चाहिँ पेटभित्रै भएको बच्चालाई पनि हामीले नेचुरल पर्सन भन्छौँ र जीवित जन्मेको बच्चालाई पनि नेचुरल पर्सन भन्छौँ है। अनि यो हजुरलाई मैले यो वर्ड टु वर्ड डेफिनेसनतिर गइनँ किनकि हजुरले पढिसक्नु भएको छ यो। नेक्स्ट, इङ्ग्लिस मैले ठ्याक्कै यो स्ट्राइक गरेँ है। इङ्ग्लिस लको अनुसार चाहिँ कसैलाई चाहिँ आजीवन कारागार हुन्छ, ऊ चाहिँ आफ्नो सिभिल एरियाबाट चाहिँ डिट्याच हुन्छ भने चाहिँ त्यस्तो व्यक्तिलाई पनि हामीले नेचुरल पर्सन भन्दैनौँ। यो चाहिँ इङ्ग्लिस ल अनुसार चाहिँ मलाई चाहिँ अब लाइफ टाइम इम्प्रिजनमेन्ट भयो, म चाहिँ अब मेरो यो सोसल कनेक्सनबाट डिट्याच भएर म चाहिँ आजीवन जेल जीवन बिताउन पर्ने भयो भने चाहिँ मलाई चाहिँ इङ्ग्लिस ल अनुसारले चाहिँ मलाई चाहिँ पर्सन भन्दैन भनेर चाहिँ यो अकर्डिङ टु इङ्ग्लिस ल भनेको छ। मैले ठ्याक्कै स्ट्राइक गरेको भएर हजुरलाई राखिहालेँ है। अनि हाम्रो के के फिचर हुनुपर्छ त हामी नेचुरल पर्सन हुनको लागि भन्दाखेरि चाहिँ हामी चाहिँ जीवित जन्मेको हुनु पर्यो, हामीले राइट एन्ड ड्युटी चाहिँ बियर गर्न सक्ने हुनु पर्यो। यो अघि नै भनिसकेँ मैले, यो दोहोरेको दोहोरै छ। अनि living human being must be real and living person भनेको मस्ट बी रियल भनेको अब यो ब्रिथ गर्न सक्ने, इनहेल एक्सहेल गर्न सक्ने हुनु पर्यो भन्न खोज्या होला यसले होइन। अनि त्यसपछि स्ट्याटस चाहिँ हामी चाहिँ हाम्रो कस्तो स्ट्याटस हुनु पर्यो भन्दाखेरि चाहिँ हामी क्यापेबल हुनु पर्यो कि हामीले राइट पनि इन्जोय गरिरहेछौँ, ड्युटी पनि फलो गरिरहेछौँ, ड्युटी पनि बियर गरिरहेछौँ, आफ्नो अब्लिगेसन पनि फुलफिल गरिरहेछौँ। अनि हामीसँग राइट हुन पर्यो, ह्याभिङ राइट एन्ड ड्युटिज एउटै कुरा दोहोरिरहेको छ। अनि लिमिटेड लाइफ हुन पर्यो, जन्म हुन पर्यो, मृत्यु हुन पर्यो। नेचुरल मान्छे भएपछि त जीवित जन्मेर अनि हामीसँग त हामी त इमोर्टल होइन, मोर्टल हौँ, हामी जन्मिने मर्ने क्रिया भइरहन्छ। त्यही भएर ह्युमन भइसकेपछि जन्मिनु पनि पर्यो, मर्नु पनि पर्यो। नेक्स्ट, लिगल पर्सन है। लिगल पर्सनलाई चाहिँ हाम्रो मुलुकी देवानी संहिताले पनि सेक्सन 32-41 मा रिकग्नाइज गरेको छ। पार्ट 2 को च्याप्टर 1 सेक्सन 32-41 हजुरले हेर्न सक्नुहुन्छ यो लिगल प्रोभिजनमा चाहिँ है। त्यो मान्छे जन्मिसकेपछि भइहाल्यो यो कुरा मैले भनिसकेँ, राइट एन्ड ड्युटी इन्जोय गर्न सक्ने। नेक्स्ट है, अब हामी टाइप 2 मा गयौँ, लिगल पर्सन। हामीले नेचुरल पर्सनको सक्यौँ, अब लिगल पर्सन।
मैले चाहिँ पहिला नेचुरल पर्सनलाई मात्रै पर्सन भन्थेँ, पछि बुझ्दै गएपछि दुईटा टाइप हुँदो रहेछ भनेर पछि मात्रै बुझेँ। हजुरहरूले त सायद पहिले बुझिसक्नु भएको छ र पढि पढि पनि सक्नु भएको छ। अनि लिगल पर्सनलाई चाहिँ हामीले धेरै सिनोनिमहरू छ। के के छ भन्दाखेरि जुरिस्टिक पर्सन पनि भन्छौँ, आर्टिफिसियल पर्सन पनि भन्छौँ, फिक्सियस पर्सन पनि भन्छौँ होइन, काल्पनिक पनि हो यो, कृत्रिम पनि हो, न्यायिक पनि हो। लिगल पर्सनलाई चाहिँ हामीले अब तपाईँहरूलाई अब यो लिगल पर्सन नभनिकन जुरिस्टिक पर्सन, आर्टिफिसियल पर्सन होइन, फिक्टिसियस पर्सन भनेर आयो भने पनि तपाईँहरूले चाहिँ यो चाहिँ लिगल पर्सन हो भनेर बुझ्नु होला है। कहिलेकाहीँ अब लिगल पर्सन नभनिकन अरू अरू पनि भनेर आउँछ। अनि यो लिगल पर्सन भनेको चाहिँ any subject matter other than the human being to which the law attribute personality. यो चाहिँ के हो? यो एकदमै सोल्ली लको क्रिएसन मात्रै हो है। लिगल पर्सन भनेको चाहिँ लले मात्रै बनाउन सक्छ, तर त्यसमा के के इलिमेन्ट हुनुपर्छ भनेर त हामी पढि नै हाल्छौँ। तर लिगल पर्सन भनेर चाहिँ लले मात्रै कुनै पनि इन्टिटीलाई यो चाहिँ लिगल पर्सन हो, यो चाहिँ लिगल पर्सनको मान्यता पाउन सक्ने व्यक्ति पाउन सक्छ यो इन्टिटीले भनेर चाहिँ लले नै स्ट्याटस दिन्छ। तर त्यो स्ट्याटस पाउनको लागि त अब हामीले के के कुरा फलो गर्नुपर्छ भनेर म तपाईँहरूलाई इलिमेन्टमा भन्छु, किनकि हामी 8:40 भइसक्यो, पछाडिपट्टिको हजुरलाई मैले एकदमै डिटेलमा पढाउनु पर्ने पार्ट त आएकै छैन। नेक्स्ट, यहाँ सालमनले के डेफिनेसन गरेको, यो सालमन म डेफिनेसनतिर गइनँ है त हजुरहरूलाई। नेक्स्ट, इलिमेन्टमा है कर्पस हुन पर्यो, अनि त्यसपछि एनिमस हुनु। कर्पस भनेको एउटा बडी हुन पर्यो, हामीले आफ्नो आँखाले देख्न सक्ने हुनु पर्यो है। कुनै पनि इन्स्टिट्युसन, कुनै पनि इन्टिटी, कुनै पनि ट्रस्ट चाहिँ त्यो चाहिँ त्यसको चाहिँ फिजिकल बडी हुन पर्यो, हामीले आँखाले देख्न सक्ने हुनु पर्यो। अहिले त हामीले अब भर्चुअल रूपमा नि आफ्नो संस्थाहरू चलाइरहेको हुन्छौँ, तर यो इलिमेन्टमा चाहिँ कर्पस हुन पर्यो, बडी हुन पर्यो भनेर इलिमेन्टमा चाहिँ एउटा इलिमेन्ट चाहिँ बडी हुन पर्यो, कर्पस हुनु पर्यो। एनिमस भनेको चाहिँ विल हुन पर्यो, इन्टेन्सन हुनु पर्यो। कसैको अब प्रफिट गर्ने विल हुनसक्छ, कसैको अब सर्भिस प्रोभाइड गर्ने विल हुनुपर्छ, इन्टेन्सन हुनसक्छ। त्यही भएर एनिमस चाहिँ विल र इन्टेन्सन चाहिँ जे पनि हुन सक्यो है, तर विल र इन्टेन्सन चाहिँ एउटा इलिमेन्ट हो। नेक्स्ट, म एकदम फास्ट गइरहेको छु, बुझ्नु भएन भने मलाई रोक्नु होला है। अनि यो फिचर चाहिँ हजुरलाई मैले ठ्याक्कै के हो भन्दाखेरि हामीले कम्पनी रजिस्टर गर्दाखेरि चाहिँ के के कम्पनी हजुरहरूले कतिले कम्पनी रजिस्टर गरिसक्नु भएको होला होइन, कम्पनी दर्ता गर्दाखेरि चाहिँ हामीलाई के के रिक्वायरमेन्ट चाहिन्छ त्यही नै फिचर हो कि। अब हामीले कम्पनीको नाम पहिले अर्को नाम एउटा दर्ता भएको छ भने त्यो कपी गरेर हाम्रो दर्ता हुँदैन, किनकि हामीले चाहिँ युनिक नाम लिनुपर्छ। अब मेरो कम्पनीको नाम चाहिँ एबिसी छ भने अब जमुनाजीले चाहिँ फेरि एबिसी नै भनेर चाहिँ दर्ता गर्न पाउनु भएन। हाम्रो नाम चाहिँ तपाईँको सिडिई हुन पर्यो अथवा छुट्टै नाम हुनु पर्यो, युनिक नाम हुनु पर्यो है। अनि एउटा कम्पनीको चाहिँ कमन सिल हुन पर्यो भनेको हामीले स्ट्याम्प बनाउँछौँ नि, आफ्नो कम्पनी एउटा सिल हुन्छ नि होइन, त्यो पनि हुन पर्यो। अनि त्यसपछि यो अनि पर्पेचुअल सक्सेसन भनेको चाहिँ अविच्छिन्न उत्तराधिकार भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी मान्छेको चाहिँ अधिकार अब हामी मरेपछि चाहिँ सक्यो नि त होइन, कम्पनीको चाहिँ त्यहाँको सेयर होल्डर मर्दैमा कम्पनीको चाहिँ सक्सेसन सकिन्न, त्यो चाहिँ पास भइ नै रहन्छ। त्यहाँको सेयर होल्डर आउने जाने मर्ने जे भए पनि यो कम्पनीको चाहिँ अस्तित्व चाहिँ कहिले पनि हराउँदैन। यदि हामीले कम्पनी त बन्द गऱ्यौँ त बन्दै गऱ्यौँ भने मात्रै हो, नत्र चाहिँ यसको चाहिँ अविच्छिन्न उत्तराधिकार हुन्छ, पर्पेचुअल सक्सेसन हुन्छ होइन। अनि त्यसपछि ओन प्रपर्टी हुन पर्यो, ओन नेम हुन पर्यो। अनि त्यसपछि यसले चाहिँ आफैले मुद्दा पनि हाल्न सक्छ र यसलाई मुद्दा पनि लाग्न सक्छ, मे स्यु अर मे स्युड। यसले अरू कसैलाई मुद्दा पनि हाल्न सक्छ र अरू कसैले यो माथि मुद्दा पनि हाल्न सक्छ है त। अनि त्यसपछि लिमिटेड लायबिलिटी हुन पर्यो। लिमिटेड लायबिलिटी चाहिँ के किन कुन सेन्समा भन्दाखेरि चाहिँ कानुनले चाहिँ लिगल पर्सनलाई चाहिँ तपाईँले चाहिँ यो काम गर्न पाउनुहुन्छ, यो काम गर्न पाउनु हुँदैन भनिसकेपछि त्यसको एरियाभित्र रहेर मात्रै काम गर्नु पर्यो। यसको चाहिँ लिमिटेड लायबिलिटी हुन्छ, कानुनले तोकेको मात्रै काम गर्न पाउँछ यसले, यसलाई चाहिँ लिमिटेड लायबिलिटी हुनु पर्यो। के के भन्दाखेरि distinctive name, common seal, perpetual succession, own property, it's in its own name, आफ्नै नाममा प्रपर्टी हुनु पर्यो, may sue or may be sued, limited liability र बाउन्ड बाई, यो लिमिटेड लायबिलिटीभित्र चाहिँ बाउन्ड बाई ल, यो लिमिटेड मैले भनि नै हालेँ है त, बुझ्नुभयो नि होइन। यो फिचर चाहिँ हजुरले सम्झिराख्नु होला, यो चाहिँ इम्पोर्टेन्ट छ है। मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट भनेको चाहिँ मार्क पनि गर्दै गर्नु होला। नेक्स्ट, यो मैले हजुरहरूलाई काइन्ड अफ लिगल पर्सन हो, यो मैले यो पढिसक्नु भएको छ नि है हजुरहरूले, यो kind of legal person.
ma'am, limited Liability कि अनलिमिटेड लाइबिलिटी हुन्छ? लिमिटेड कि अनलिमिटेड लाइबिलिटी हुन्छ?
लिमिटेड लायबिलिटी हुन्छ लिगल पर्सनको चाहिँ।
लिमिटेड कि अनलिमिटेड होला होइन यो र?
लिगल पर्सनको चाहिँ
लिमिटेड हुन्छ। कम्पनी दर्ता गराउँदा कम्पनी दर्ता गराउँदाखेरि त्यहाँ लेख्नुपर्छ के पुन्जी कति हो भनेर, त्यसले त्यो लिमिटेडमा आउँछ के।
लिगल पर्सन चाहिँ जहिले पनि लिमिटेड हो है, यो चाहिँ रञ्जितजी याद गर्नु होला।
ओके।
मैले हजुर साइडतिर हजुरहरूले पढिसक्नु भएको छ है, किनकि हाम्रो 44 भइसक्यो, तपाईँहरूलाई मैले पछाडि एक्सप्लेन गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी थ्योरीमा
म्याम, 44 हुँदैमा हतार हतार नगरौँ, बरु भोलि पढौँला, बिस्तारै जाउँ, बुझ्ने गरी पढौँ।
त्यो टाइप्स पनि कन्टिन्यू गर्ने हामीले अहिले। सबैजनाले के भन्नुहुन्छ, टाइपहरू पनि पढ्दै जाने कि थ्योरीमा जम्प गर्ने एकैचोटि?
हजुर, पढ्दै जाने। अघि पनि तपाईँले त्यो डिफिनिसनहरू, त्यो स्कलरको डिफिनिसनहरू मिस गरिदिनु भयो।
हजुर, मैले चाहिँ 1 our क्लास भएको भएर मेरो पार्टमा चाहिँ मलाई चाहिँ के असाइन भएको थियो भन्दाखेरि आज चाहिँ हजुरले थ्योरी पढाइदिनुहोस्, हाम्रो चाहिँ अगाडि यो प्रिभियस हाम्रो यो डेफिनेसनहरू टाइपहरू भइसकेको छ, हजुरले थोरै के रिभाइज गरेर के अरे थ्योरीतिर जम्प गर्नु होला भन्नुभएको भए चाहिँ मैले त्यसरी गरेको हो।
त्यो स्लाइड पुरै मजाले कम्प्लिट पढ्न पाए त हुन्छ।
इफ हजुरहरूलाई चाहिँ डिटेली जान छ भने त म डिटेली नै गइछु, त्यसमा त केही प्रब्लम भएन।
आज चाहिँ थ्योरी नै गरौँ।
डिटेलै जाउँ म्याम, डिटेल जाउँ, डिटेल जाउँ।
डिटेलमा जाऊ, यो पढेको छैनौ के, डिटेलमा जानु के यसमा।
सक्ने भन्दा पनि बुझ्ने गरी जाउँ न म्याम।
मनिषजी के गर्ने, उहाँहरूले त डिटेली जान्ने भन्नुभयो कि थ्योरी ब्याक हुने?
हुन्छ म्याम, यसो आज थ्योरी नै गरौँ है, थ्योरी नै गरौँ है। त्यो हामी चाहिँ मिनिङ, डेफिनेसन, काइन्ड, क्लासिफिकेसनहरू सबै पढिसकेको थियौँ। इफ यो भयो भने फेरि भोलि रिभिजन गरौँला त्यसको। आज चाहिँ यो आजको नयाँ नयाँ टपिक सकौँ है, थ्योरी अफ पर्सनालिटी चाहिँ सकौँ। हुन्छ म्याम, कन्टिन्यू गर्नुहोस् है।
म थ्योरीहरू पनि सजिलै छ, धेरै धेरै टाइम टेकिङ हुँदैन। इफ भ्यायौँ भने चाहिँ अगाडिबाट जम्प गरौँ ल। अहिले चाहिँ मलाई असाइन भएको पार्टै म सकेँ है त।
ल।
हरिओमजी, मैले थ्योरीबाटै स्टार्ट गरेँ है त अब।
हस् हस् म्याम, thank you ma'am.
theory हामीसँग चाहिँ थ्योरीमा एउटा फर्स्ट चाहिँ हाम्रो फिक्सन थ्योरी छ है। यसलाई चाहिँ हामीले काल्पनिक सिद्धान्त पनि भन्छौँ। यसलाई चाहिँ फिक्सन थ्योरी किन भने होला भन्दाखेरि चाहिँ के भन्छ भन्दाखेरि चाहिँ लिगल पर्सन चाहिँ फिक्सन मात्रै हो, एउटा काल्पनिक सिद्धान्त मात्रै हो, यो चाहिँ एक रियलमा चाहिँ यो एक्जिस्ट गर्दैन अनि यो सिद्धान्तको चाहिँ मेन पोइन्ट हो है। यसले चाहिँ लिगल पर्सनालिटी, कर्पोरेसन चाहिँ एउटा लिगल पर्सनालिटी हो, अनि यसले चाहिँ लको भर्चुबाट मात्रै पर्सनालिटी गेन गरेको हुन्छ, अनि यसको चाहिँ लिमिटेड लाइबिलिटी हुन्छ, अनि यसलाई चाहिँ लले मात्रै क्रिएट गर्न सक्छ र लले नै डिस्ट्रोय गर्न सक्छ। यो चाहिँ जस्ट फिक्सन हो, मान्छेको यो इमेजिनरी दिमाग, इमेजिनरी यो इमेजिनरी क्रिएसन हो। ह्यान्ड रेज गर्नुभएको छ धीरजजीले। हजुर धीरजजी।
सरी म्याम, मोबाइल खसेर त्यस्तो भयो।
ए, it's okay, fine. Fiction theory चाहिँ मान्छेको एउटा इमेजिनरी क्रिएसन हो, यो चाहिँ रियलमै एक्जिस्ट गर्दैन। यसलाई चाहिँ जस्ट लले चाहिँ क्रेडिबिलिटी दिन्छ, लकै भर्चुमा चाहिँ यो चाहिँ इस्टाब्लिस हुन्छ, कर्पोरेट यसले चाहिँ फङ्सन गर्छ, तर यो चाहिँ इन रियलमा चाहिँ यो चाहिँ पर्सन होइन, यो चाहिँ ओन्ली लको क्रिएसन मात्रै हो भनेर चाहिँ भन्छ। यसको मेन प्रोपाउन्डर भनेको चाहिँ सेभिग्नी, सालमोन, केल्सन र होल्यान्ड है। यो चाहिँ हजुरले सम्झिनुपर्छ। मेन प्रोपाउन्डर, फिक्सन थ्योरीको प्रोपाउन्डर को हो भनेर आयो भने चाहिँ सेभिग्नी, होल्यान्ड, केल्सन र सालमोन है। यो चाहिँ सम्झिराख्नु होला, आउन सक्छ। योले चाहिँ मैले हजुरलाई फेरि किन नोट गरेँ भन्दाखेरि, किन नोटेड गरिरहेको छु यो कुरा भन्दाखेरि, यसलाई चाहिँ लले मात्रै लिगल पर्सनालिटी दिन्छ, यो चाहिँ लको भर्चुमा मात्रै लिगल पर्सनालिटी हो। यसले त्यति बेला मात्र पर्सनालिटी गेन गर्छ जसले चाहिँ सबै लिगल पर्सन हुनको लागि सबै इलिमेन्ट हुन पर्यो र लको भर्चुमा चाहिँ यो चाहिँ रजिस्टर हुनु पर्यो। यो चाहिँ कानुनको नजरमा मात्रै व्यक्ति हो, यो चाहिँ रियलमा हुँदैन। It is just a fiction. यो त वर्डबाट नै फिक्सन थ्योरी भन्ने बित्तिकै हाम्रो दिमागमा आउँछ कि यो चाहिँ काल्पनिक हो, यो चाहिँ रियल एक्जिस्ट छैन, यसलाई चाहिँ लले मात्रै मान्यता दिएको हो भनेर बुझ्नु होला है त। नेक्स्ट, यो चाहिँ रियालिस्ट थ्योरी, यो चाहिँ यथार्थवादी सिद्धान्त। यो चाहिँ के भन्छ भन्दाखेरि ठ्याक्कै त्यसको अपोजिट है। यो चाहिँ कर्पोरेट पर्सनालिटी चाहिँ एकदमै लिगल, यो चाहिँ रियल हो, यो चाहिँ रियल एक्जिस्ट गर्छ, अनि यो चाहिँ फिक्सन होइन। रियल र फिक्सनलाई चाहिँ हजुरले एकअर्काको अपोजिट भनेर उल्टाएर बुझ्नु होला है इक्जाममा आयो भने पनि।
यससँग चाहिँ रियल पावर हुन्छ, यो चाहिँ ग्रुप अफ माइन्ड हो होइन, यसको चाहिँ रियल will पनि हुन्छ, रियल पावर पनि हुन्छ। यो चाहिँ जस्ट क्रिएसन मात्रै हुँदैन है, यो चाहिँ जस्ट अनि लको इमेजिनेसन मात्रै हुँदैन है।
स्लाइड चेन्ज भएन,
हजुर,
स्लाइड चेन्ज भएको छैन, फिक्सन।
मेरोमा चाहिँ भएको छ है, मैले आफैले गरेको होइन, मनिषजीले गर्नुभएको हो। मेरोमा चाहिँ चेन्ज भयो, अरू सबै साथीहरू कसैकोमा चेन्ज भएको छैन?
भएको छ।
चेन्ज भएको छ, चेन्ज भएको छ।
भइरहेको छ म्याडम, भइरहेको छ।
हजुर, मेरोमा पनि भएको छ है। अनि यो चाहिँ रियलमै एक्जिस्ट गर्छ, यो चाहिँ फिक्सन थियो, फिक्सन होइन, यो चाहिँ रियल पर्सनालिटी हो, यो चाहिँ ग्रुप अफ यो चाहिँ पावर हो, रियल पावर हो, रियल माइन्ड हो, रियल will हो भनेर चाहिँ यो थ्योरीले चाहिँ पर्सनलाई चाहिँ एउटा यो चाहिँ रियलिस्ट हो, यो चाहिँ फिक्सन होइन भनेर भनेको छ। यसको मेन प्रोपाउन्डर भनेको चाहिँ गर्क भन्ने हुन्छ है। अब हजुरले कसरी प्रोनाउन्स गर्नुहुन्छ, मैले चाहिँ गर्क गरेँ, GIERKE गर्क। अनि यसको सपोर्टरहरू चाहिँ बेसलर, नामहरू कस्तो गाह्रो गाह्रो रहेछ है, बेसलर, प्लन्चेल, प्लक है। यो मेरो प्रोनाउन्सिएसन मिस्टेक भएको भए सरी, मैले चाहिँ यसरी नै प्रोनाउन्स गरेँ। नेक्स्ट, अब ब्राकेट थ्योरी है, यो चाहिँ सिम्बोलिक थ्योरी। यसलाई चाहिँ कसरी मैले हजुरलाई बुझाउँ भन्दाखेरि हामीले म्याथ पढ्दाखेरि कर्ली ब्राकेट, स्मल ब्राकेट यसरी पढेको थियौँ नि होइन, त्यो ब्राकेट भने जस्तै यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसलाई चाहिँ इन्डिभिजुअल इन्डिभिजुअल हुन्छ नि, हामी एक एकजना व्यक्ति चाहिँ ग्रुपमा भएर हामीलाई चाहिँ एउटा एउटा ब्राकेट लगाइदिएको हुन्छ। हामी इन्डिभिजुअल इन्डिभिजुअलको ग्रुप चाहिँ हामी एउटा एकजना सिङ्गल व्यक्ति सिङ्गल भयौँ कि हाम्रो different different ideology, different different interest, different different will हुन्छ, तर हामी एउटा ग्रुपभित्र छिर्छौँ र हामीलाई साइड, हामीलाई ब्राकेटले बन्द गरिदिन्छ र हाम्रो सिङ्गल will भएर, सिङ्गल इन्ट्रेस्ट भएर र सिङ्गल हाम्रो क्यापासिटी भएर, क्यापासिटी त नभनौँ, विल र इन्ट्रेस्टलाई पनि राखौँ है त, भएर निस्किन्छ होइन। त्यसलाई चाहिँ हामी भन्छौँ ब्राकेट थ्योरी है। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ एउटा सिम्बोल हो होइन, सिम्बल हो। हाम्रो इन्ट्रेस्ट र हाम्रो पर्पजलाई चाहिँ एउटा ब्राकेटले छोपिदिएर चाहिँ हाम्रो सोल इन्ट्रेस्ट भएर निस्किन्छ है। यो चाहिँ हजुरले बुझ्नु भएको छैन भने चाहिँ मलाई फेरि दोहोऱ्याइ सोध्नु सक्नुहुन्छ है। अनि हामीले अनि लले चाहिँ हामी हाम्रो
बुझेको छैन म्याम, एकचोटि अझै रिपिट गरिदिनु न यो।
ल मैले गरेँ है त। हामी एउटा एउटा व्यक्ति है, एउटा एउटा व्यक्ति भएर हामी ग्रुप बन्यौँ। हामी ग्रुपलाई चाहिँ साइडबाट अथवा हामीलाई चाहिँ एउटा ब्राकेट लगाइदियो भने चाहिँ हामी इन्डिभिजुअल चाहिँ एउटा त्यो ब्राकेटभित्र चाहिँ हामी सिङ्गल पर्सन भयौँ कि हामी व्यक्ति व्यक्तिको एउटा ग्रुप भयो, त्यो ग्रुपलाई ब्राकेट लगाइदिएपछि चाहिँ हामी सिङ्गल पर्सन भयौँ। हामी काउन्टिङमा धेरैजना भए पनि ब्राकेटले बन्द गरिसकेपछि हामी धेरैजनाको एउटै विल हुन्छ, एउटै इन्ट्रेस्ट हुन्छ। हामी चाहिँ एउटा ब्राकेट थ्योरीभित्र छिर्यौँ भनेपछि हामी एउटा सिङ्गल पर्सन भयौँ र त्यो ब्राकेट हटाइदिएपछि चाहिँ हामी फेरि डिफ्रेन्ट डिफ्रेन्ट व्यक्ति भयौँ। हामीलाई हाम्रो त्यो ब्राकेट चाहिँ लले एनी टाइम रिमुभ गरिदिन सक्छ है। हामीले एउटा कर्पोरेट लभित्र चाहिँ एउटा कर्पोरेट भेल भन्ने पढ्छौँ होइन। कर्पोरेट भेल भनेको चाहिँ पर्दा उगारिदिने र पर्दाभित्रको मान्छेलाई देखाउने भने जस्तै यो चाहिँ ब्राकेटभित्र भएको मान्छेलाई चाहिँ लले चाहिँ ब्राकेट रिमुभ गरिदियो भने चाहिँ हामी फेरि सिङ्गल सिङ्गल इन्डिभिजुअल भयौँ। हरिओमजी बुझ्नुभयो?
हजुर म्याम, बुझेँ म्याम, बुझेँ। हस्, thank you म्याम.
हजुर हजुर, welcome. यसको फाउन्डर, यसको प्रोपाउन्डर चाहिँ I hearing हो। यसलाई चाहिँ हामी कसरी पनि बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट इन्ट्रेस्ट, हरिओमजीको डिफ्रेन्ट इन्ट्रेस्ट, रन्जितजीको डिफ्रेन्ट इन्ट्रेस्ट, मेरो डिफ्रेन्ट वेल, मेरो डिफ्रेन्ट इन्ट्रेस्ट भयो, तर हामी तिनजना चाहिँ ल अब हामी चाहिँ अब एउटा एउटा इन्ट्रेस्टभित्र जाउँ भनेर हामी तिनजना मिलेर हामीले चाहिँ हाम्रो कमन इन्ट्रेस्ट बनायौँ। हाम्रो कमन इन्ट्रेस्ट कमन will भयो भने चाहिँ हामीले चाहिँ हामी तिनैजनालाई चाहिँ सिम्बोलाइज गरेर एउटा ब्राकेटभित्र राखेर हामी तिनैजनाको एउटा सोल इन्ट्रेस्ट, सोल इन्टिटी गर्न सक्छौँ। त्यो चाहिँ हाम्रो ब्राकेट थ्योरी भयो। जति हाम्रो त्यो ब्राकेट थ्योरी, हाम्रो ब्राकेट चाहिँ लले चाहिँ जति बेला पनि रिमुभ गरिदिन्छ। हाम्रो ब्राकेट चाहिँ लले रिमुभ गरिदियो भने फेरि हामी डिफ्रेन्ट डिफ्रेन्ट इन्डिभिजुअल भयौँ। यो चाहिँ कसले ह्यान्ड रेज गराउनु भएको छ? जगदीश्वरजीले हो।
हजुर म्याम, एउटा क्वेसन सोधिहाल्नु भनेर।
हजुर हजुर, भन्नुहोस् न।
त्यो कर्पोरेट सोल चाहिँ के के भन्न मिल्छ त यसमा? अब त्यो कर हजुर।
मैले भने हजुरलाई कर्पोरेट सोल भनेको चाहिँ हामीले त्यो पढेनौँ नि, हामीले अलिक जम्प गरेर आयौँ। कर्पोरेट सोल भनेको चाहिँ एउटा एउटा व्यक्ति हो है।
अनि त्यसमा यो हजुर, यो लागु हुन्छ कि हुँदैन यसमा?
लागु त्यो डिफ्रेन्ट हो। कर्पोरेट सोल भनेको चाहिँ एउटा व्यक्ति हो, जस्तै एउटा हाम्रो अब राष्ट्रपति भनौँ न होइन, राष्ट्रपति भनेको चाहिँ एउटा पोजिसन भयो नि होइन, त्यो चाहिँ कर्पोरेट सोल हो क्या, त्यो चाहिँ एउटा व्यक्ति भयो, त्यो पोजिसन चाहिँ लिगल पर्सन हो, कर्पोरेट सोल हो, तर त्यहाँ बस्ने चाहिँ नेचुरल पर्सन हो होइन। त्यो राष्ट्रपतिको पद चाहिँ र राजाको पद अथवा राष्ट्रपतिको पद चाहिँ कर्पोरेट सोल हो क्या, त्यो चाहिँ एउटा एकजना व्यक्ति चाहिँ कर्पोरेट हुने हो, त्यो त्यहाँ चाहिँ एकजना मात्रै व्यक्ति हुन्छ, तर त्यो चाहिँ एउटा पोजिसन हो। मैले बुझाउनु सकेँ हजुरलाई?
त्यसो भए यो सबै जति पनि लिगल पोजिसन्सहरू छ होइन, वडाको अध्यक्षदेखि कर्मचारीहरूदेखि सबै लिगल, त्यो लिगल पर्सन हो।
हजुर, कर्पोरेट सोलभित्र पर्नुहुन्छ उहाँहरू चाहिँ, त्यो उहाँहरू व्यक्ति चाहिँ नेचुरल पर्सन हो, तर उहाँहरूको पोस्ट चाहिँ लिगल पर्सन हो। क्लियर हुनुभयो?
त्यसो भए हामी सबैजना सबै नेचुरल पर्सनको हुन्छ लिगल त्यो सोल सबै नेचुरल।
उहाँहरू लिगल पर्सन चाहिँ कस्तो कस्तोको हुन्छ भन्दाखेरि लले रिकग्नाइज गरेको पोस्ट हुन पर्यो है। लले रिकग्नाइज गरेको पोस्ट जस्तै राष्ट्रपति, राजा, प्रधानमन्त्री, त्यहाँ त व्यक्तिहरू चेन्ज भइरहनु भएको हुन्छ नि त, तर त्यो पोजिसन त चेन्ज हुन्न नि त। प्रधानमन्त्रीको पोजिसन त सधैँ रहिरहन्छ, तर त्यो प्रधानमन्त्रीको पोजिसनमा गएर बस्ने नेचुरल पर्सन चाहिँ चेन्ज हुन्छ, तर त्यो पोजिसन चाहिँ कहिले पनि चेन्ज हुन्न। त्यो पोजिसन चाहिँ हामीले भन्छौँ कर्पोरेट सोल।
हुन्छ, thank you ma'am.
भनेपछि यो सिम्बोलिक थ्योरी चाहिँ कर्पोरेट एग्रिगेटमा मात्र लागू भयो होइन म्याम?
हजुर, यो चाहिँ एग्री हामी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पर्सन चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट इन्ट्रेस्ट छ, तर हामी चाहिँ एकै ठाउँमा आएर चाहिँ हामीले चाहिँ अब एउटा कर्पोरेसन खोल्यौँ अथवा इन्स्टिट्युसन खोल्यौँ भने चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ यो सिम्बोलिक थ्योरी भयो, ब्राकेट थ्योरी भयो। यो चाहिँ सिङ्गल व्यक्ति होइन कि यो चाहिँ ग्रुप अफ पर्सन हुने भयो। यसमा चाहिँ तुलसी दाहालजीले ह्यान्ड रेज गर्नुभएको छ।
त हामीले प्राइभेट लिमिटेड कम्पनी पनि सिङ्गल पर्सनले खोल्न मिल्छ नि, होइन?
हजुर हजुर, मिल्छ।
यो केसमा त यो कर्पोरेट सोल भनेको यसको यो चाहिँ एट्र्याक्ट हुन्छ हुँदैन? यो हुँदैन है यो।
कर्पोरेट मेरो विचारमा चाहिँ होइन तुलसीजी, कर्पोरेट सोल मैले पढ्दाखेरि है, मैले हजुरहरूलाई यो पढाउनुको लागि मैले आज मात्रै टपिक पाएको हो, आज मेरो जति पहिला नलेज छ मैले त्यति नै प्रिपेयर गरेर आएँ। अब यो मैले भन्दा केही मिस्टेक भयो भने म अपोलोजी पनि चाहन्छु होइन। मेरो विचारमा चाहिँ कर्पोरेट सोल भनेको चाहिँ एउटा लिगल इन्टिटी हो होइन। त्यो लिगल इन्टिटीभित्र चाहिँ अब त्यो इन्टिटी चाहिँ एउटा पोजिसन मात्रै हो क्या, त्यसमा चाहिँ अब एकजना व्यक्ति जान्छ, त्यो एकजना व्यक्ति चाहिँ नेचुरल पर्सन हुनसक्छ, तर त्यो नेचुरल पर्सन चाहिँ इन्टिटी होइन। तपाईँको क्वेसन भनेको एकजनाले खोलेको चाहिँ त्यो चाहिँ कर्पोरेट सोल हो कि होइन भन्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ कर्पोरेट सोल हो, किन सोल हो किनकि त्यो एकजना व्यक्तिले मात्रै खोलेको हुन्छ, त्यसको त्यो कर्पोरेट भेल हटाउने हो भने चाहिँ एकजना व्यक्ति मात्रै आउन सक्छ। एउटा कर्पोरेट भेल भनेको चाहिँ
कर्पोरेट सोलमै आउँछ म्याम, किनकि हामी जब फर्म दर्ता गराउँछौँ होइन, त्यो बेला सोध्छ कि पार्टनरसिपमा खोल।
हजुर हजुर, मैले त्यही भन्दैछु है।
हामी जुन बेला कुनै कम्पनी दर्ता गराउँछौँ नि, त्यो बेला सायद मेरो भ्यूले त्यो बेला सोध्ने गर्छ कि तपाईँ पुँजी कति राख्नुहुन्छ, एकल राख्नुहुन्छ कि प्राइभेट पार्टनरसिपमा खोल्नुहुन्छ, त्यो बेला सोध्ने गर्छ कि त्यो फर्ममा लेखेको हुन्छ, प्रमाणपत्र जुन दर्ता एउटा दिन्छ नि, त्यसमा यो कुरा लेखेको हुन्छ, यो एकल हो मतलब सोल प्रोप्राइटरसिप हो या पार्टनरसिप फर्म हो, त्यसमा लेखेको हुन्छ कि
हजुर
होइन, त्यो सोल प्रोप्राइटरसिप
त्यसलाई त हामी जब।
तुलसीजी, मैले एउटा हजुरलाई एउटा सिम्पल कुरा भने है, एउटा सिम्पल कुरामा सम्झाउँछु होइन।
पार्टनरसिप भनेको फरक कुरा, फरक हो तपाईँको।
एउटा कर्पोरेट भेल हुन्छ, कर्पोरेट भेल हामीले कर्पोरेट भेल उठाएर हेर्ने हो भने चाहिँ त्यो कर्पोरेट भेलको पछाडि एकजना मात्रै व्यक्ति उभियो भने त्यो कर्पोरेट सोल हो, र कर्पोरेट भेल हामीले उठाएर हेर्दाखेरि त्यहाँ ग्रुप अफ पर्सन भयो भने चाहिँ त्यो चाहिँ कर्पोरेट सोल होइन। त्यही भएर एकजना व्यक्तिले दर्ता गरेको कम्पनी पनि कर्पोरेट सोल हो, किनकि त्यो भेल उठाएर हेर्दाखेरि त त्यो भेलको पछाडि त एकजना व्यक्ति मात्रै स्ट्यान्ड हुन्छ नि त एकजनाले खोलेकोमा त।
तर प्राइभेट लिमिटेड अनि सोल प्रोप्राइटरसिप र पार्टनरसिप भनेको फरक फरक कुरा है। अहिले कसले भन्दै हुनुहुन्थ्यो?
हजुर, फरक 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 हो।
प्राइभेट अनि पब्लिक र।
म्याम, यो लिगल पर्सन र कर्पोरेट सोल भनेको एउटै हो कि डिफ्रेन्स के हो अलिक कुरै बुझेन मेरो।
लिगल पर्सनभित्र चाहिँ कर्पोरेट सोल पर्यो। लिगल हाम्रो मैले बुझाएँ फेरि हजुरलाई म राम्रोसँग भने है त, पर्सनको टाइप दुईटा हुन्छ, नेचुरल पर्सन र लिगल पर्सन।
ए।
लिगल पर्सनभित्रको टाइपमा चाहिँ कर्पोरेट सोल हो।
ए हस्।
मैले ब्राकेट थ्योरी पनि हजुरहरूलाई बुझाएँ होला।
म्याडम, यो एक मिनट म्याडम, मैले नि एउटा जिज्ञासा राखेको।
हजुर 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 हजुर,
कर्पोरेट एग्रिगेट जसले लिडरसिप गरिरहेछ त्यसलाई कर्पोरेट सोल भन्नु मिल्छ कि मिल्दैन त?
मिल्दैन मिल्दैन, किनभने तिनीहरू त ल कसैको कुनै कम्पनीमा कसैको सेयर बढी होला, कसैको कुनै सेयर कम होला। हजुरले लिड गरिरहेको भनेको अब सिइओ अथवा कसैको अब सेयर बढी भयो भने चाहिँ उसले लिड गरिरहेको छ कम्पनी भन्न मिल्यो, तर अरूहरू डिरेक्टर पनि त हुनसक्छ नि त होइन। यति सिम्पल बुझौँ कि पर्दा उठाएर हेर्दाखेरि चाहिँ पर्दा पछाडि धेरैजना व्यक्ति भयो भने चाहिँ त्यो चाहिँ सोल होइन। एउटा व्यक्ति लिड गरिरहेछ भने पनि त्यो चाहिँ कर्पोरेट सोल होइन। सिम्पल हजुरहरूले बुझ्नको लागि चाहिँ यो कर्पोरेट भेल उठाएर हेरौँ।
Okay ma'am, please continue.
अब हाम्रो आयो कन्सेसन थ्योरी। यसले चाहिँ यो सहुलियतको सिद्धान्तले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अब यो पर्सन हुनको लागि चाहिँ स्टेटले रिकग्नाइज गरेको हुनुपर्छ होइन। स्टेटले रिकग्नाइज गर्ने बित्तिकै चाहिँ कुनै पनि इन्टिटी चाहिँ त्यो पर्सन भयो। अनि त्यसपछि यो कुनै व्यक्तिलाई चाहिँ पर्सन भन्ने कि नभन्ने, त्यो व्यक्ति चाहिँ पर्सन हो कि होइन भन्ने चाहिँ डिस्क्रिसनरी पावर चाहिँ स्टेटसँग मात्रै हुन्छ। यो चाहिँ तपाईँहरूले सम्झिनु पर्यो कि यो सहुलियतको सिद्धान्तले चाहिँ एकदम स्टेटलाई चाहिँ एकदम पावरफुल देखाएको छ। स्टेटसँग मात्रै राइट हुन्छ कि कुनै व्यक्तिलाई चाहिँ यो एज अ पर्सन रिकग्नाइज गर्ने कि नगर्ने, यो सिद्धान्तले चाहिँ यो कन्सेसनको सिद्धान्त चाहिँ त्यो मात्रै भन्छ है। स्टेट चाहिँ एउटा यस्तो बडी हो, उसँग डिस्क्रिसनरी पावर हुन्छ, कसलाई पर्सन भन्ने कसलाई पर्सन भनेर रिकग्नाइज नगर्ने है। यो चाहिँ यति नै हो। यो चाहिँ पर्सन चाहिँ क्रिएसन अफ ल हो, personality only to extent granted by law भनेको लले चाहिँ ग्रान्ट गर्यो, लले चाहिँ तँ पर्सन हो तँ पर्सन होइन भनेर भन्यो भने चाहिँ त्यो लले तँ पर्सन हो भनेर भनिदियो र स्टेटले रिकग्नाइज गर्यो भने त्यो पर्सन भयो। अकर्डिङ टु ल हुनु पर्यो, स्टेटले रिकग्नाइज गर्नु पर्यो, यो चाहिँ पर्सन हो भन्नको लागि। कन्सेसन थ्योरी एकदमै सिम्पल छ, यसमा चाहिँ स्टेटले रिकग्नाइज गरेको जो कोही पनि पर्सन हुन सक्छ। अनि अब लास्टमा आयो पर्पोज थ्योरी। पर्पोज थ्योरीले चाहिँ के भन्छ, जति बेला मेरो एकदमै न्यारो माइन्ड थियो नि, पर्पोज थ्योरी पनि त्यस्तै न्यारो माइन्ड छ। यसले चाहिँ ह्युमन बिङ बाहेक अरू कसैलाई पनि पर्सनै देख्दैन, only human being have the personality. मैले हजुरलाई एकदमै याद हुन्छ होला, मैले भनेको भने गर्दा गरेको गरे गर्दा म लिगल फिल्डमा आउनुभन्दा अगाडि चाहिँ मेरो थ्योरी थियो पर्पोज थ्योरी। मैले के भन्थेँ, नेचुरल पर्सन मात्रै, ह्युमन बिङ मात्रै नै पर्सन हो, अरू त हुँदै होइन, मलाई थाहा पनि थिएन। त्यस्तै यो पर्पोज थ्योरी पनि एकदमै न्यारो छ, यसले पनि ह्युमन बिङलाई मात्रै पर्सन देख्छ। हाम्रो पाँचवटा थ्योरी चाहिँ यसको प्रोपाउन्डर चाहिँ ब्रिन्स हो है। हजुरहरूले अब यो कन्सेसन थ्योरीको चाहिँ प्रोपाउन्डर यहाँ रहेनछ, मैले भेटिनँ होला होइन, पछि म यो नोट हजुरलाई सेयर गर्ने राखौँला। हाम्रो पाँचवटा थ्योरी छन्, सबै कम्प्लिट भयो। नेक्स्ट 22। अब यसमा चाहिँ legal status of the unborn child. Unborn child मैले हजुर अघि नै हजुरहरूलाई भनिसकेको थिएँ। हाम्रो चाहिँ अब आमाको गर्भमा रहेको बच्चालाई चाहिँ हामी चाहिँ नेचुरल पर्सन भन्छौँ अथवा उसको चाहिँ लिगल स्ट्याटस छ भनौँ न होइन, लिगल स्ट्याटस हुन्छ उसलाई पर्सन भन्दा पनि उसको चाहिँ लिगल स्ट्याटस हुन्छ। हामीले प्रोपर्टी पार्टिसन गर्ने बेलामा पनि पेटभित्रको बच्चालाई पनि अंशबन्डा गरिन्छ होइन। अनि त्यसपछि अनबोर्न चाइल्डको पनि राइट हुन्छ। हाम्रो अब अबोर्सनलाई रेस्ट्रिक्ट गरेको छ अहिले कति 12 विक पछिको त, अब 12 विक पछि त हामीले अबोर्सन अब कस्तो कस्तो कन्डिसनमा चाहिँ अब रेपहरू, अब आमालाई अब एकदमै डिजिज लागेको छ भने त्यस्तो त्यस्तो त अब एक्सेप्सन त छँदैछ, तर अब
रेप भएको केसमा सायद म्याम 18 हप्तासम्म एबोर्सन गराउन सकिन्छ रेप भएको केसमा, बाँकीमा त 12 हप्तापछि नै गरायो भने एक साल जति जुर्माना राखेको छ कि।
हजुर, 12 विकसम्म चाहिँ सेफली अबर्सन गर्न पाइयो। 12 विक पछाडि चाहिँ अब कन्डिसन छ कस्तो कस्तो अवस्थामा गर्न पाइने भनेर त्यो हजुरले भने जस्तै रेप, अनि त्यसपछि आमालाई नै अब सिभियर खालको डिजिज भएको छ भने चाहिँ अलि एक्सटेन्ड, मलाई एक्ज्याक्ट अब हजुरले भने जस्तै मलाई 18 विक त्यस्तो विक चाहिँ मैले एक्ज्याक्ट थाहा नभएको भएर यहाँ लिगल प्रोभिजन चाहिँ राखेको छौँ, हजुरहरूले चेक गर्न सक्नुहुन्छ। अनि त्यसमा चाहिँ कन्डिसन छ, नत्र एज अ नर्मल वेमा चाहिँ 12 विक पछि चाहिँ हामीले अबर्सन गर्न पाउँदैनौँ। चाहिँ लिगल स्ट्याटस भयो होइन, अनबोर्न चाइल्डको त्यही पार्टिसनको कुरामा भयो। अनि त्यसपछि अनबोर्न चाइल्डको चाहिँ अब के के राइट छ भन्दाखेरि चाहिँ राइट टु बर्न छ, किनकि अबर्सनलाई रेस्ट्रिक्ट गरिदियो। राइट टु पार्टिसन छ, उसले पनि अंशबन्डा पाउने भयो। राइट टु इनहेरेन्ट छ होइन, पैतृक सम्पत्तिमा उसको पनि हक लाग्ने भयो होइन। अनि त्यसपछि अब गिफ्ट, अब नजन्मिँदै बच्चा न पेटमा भएको बच्चालाई पनि त गिफ्ट दिन सकिन्छ नि त होइन, यो चाहिँ भोलि जन्मेपछि उसको हुन्छ भनेर होइन। अनि उसलाई right to compensation, right to own, right to gift, right to inherit, right to birth, right to partition चाहिँ अनबोर्न चाइल्डको राइट हुन्छ। अनि हाम्रो यो इन्टरनेसनल लहरू, डिक्लेरेसनहरूले पनि अनबोर्न चाइल्डलाई चाहिँ लिगल स्ट्याटस दिएको छ है। नेक्स्ट।
Legal status of the dead person. हाम्रो यो क्रिमिनल लले चाहिँ के भन्छ भन्दाखेरि व्यक्ति मर्ने बित्तिकै उसको क्रिमिनल ल अनुसार है, क्रिमिनल लले चाहिँ व्यक्ति मर्ने बित्तिकै उसको लिगल लाइबिलिटी उसको उसँगै सकिन्छ। तर हामीले डेड पर्सनलाई एज अ पर्सन रिकगनाइज नगरे पनि उसको चाहिँ के राइट हुन्छ त ऊ मरिसकेपछि भन्दाखेरि चाहिँ उसले आफू मर्नुभन्दा अगाडि चाहिँ अब आफ्नो सक्सेसरहरूलाई उसले इच्छा आएर मेरो अन्त्येष्टि चाहिँ यसरी हुनुपर्छ भनेर मरेको छ भने उसको अन्त्येष्टि त्यसै अनुसार गरिन्छ। र अनि उसको मरिसकेपछि चाहिँ नो साउन्ड भन्नुभएको छ है आनन्दजीले, साउन्ड आएको छैन?
आएको छ।
आएको छ म्याम, आएको छ, साउन्ड आएको छ म्याम।
आनन्दजी, हजुरको चेक गर्नु है, साथीहरू सबैलाई साउन्ड आइरहेछ। अनि उसले चाहिँ आफूले इच्छा आएर चाहिँ मेरो अन्त्येष्टि चाहिँ यसरी हुनुपर्छ भनेर मरेको छ भने चाहिँ उसको सक्सेसरहरूले त्यसरी नै उसको अन्त्येष्टि गरिदिनुपर्छ। र अनि हामीले मरिसकेको व्यक्तिलाई चाहिँ डिफमेसन गर्नु हुँदैन। यो व्यक्ति चाहिँ यस्तो थियो, यो व्यक्तिले यस्तो नराम्रो काम गर्यो, यो व्यक्ति मरिसकेपछि उसको चरित्र हत्या गर्ने काम चाहिँ हामीले गर्न पाउँदैनौँ है। त्यो पनि उसको लिगल स्ट्याटस हो है। अनि कानुनको नजरमा चाहिँ ऊ पर्सन होइन, तर उसको लिगल स्ट्याटस मरिसकेपछि पनि उसको त्यस्तो त्यस्तो लिगल स्ट्याटस हुन्छ। उसको रेपुटेसन हामीले खराब गरिदिनु भएन। अनि त्यसपछि उसले उसको बडीमा चाहिँ उसको इच्छा, उसले चाहिँ अब मेरो यति यति अङ्ग चाहिँ म दान गर्छु, म नेत्र दान गर्छु, म मेरो स्क्रिन दान गर्छु भन्यो भने चाहिँ उसले त्यो इच्छा अनुसार भयो। तर उसले केही पनि नइच्छाइकन मरेको छ भनेको चाहिँ उसको बडी, उसको त्यो डेथ बडी पनि हामीले चाहिँ सेग्रिगेट गर्न मिल्दैन, उसको इच्छा बेगर दान गर्न मिल्दैन है। यो चाहिँ लिगल स्ट्याटस भयो है। अनि त्यसपछि हाम्रो हिन्दू र मुस्लिम ल अनुसार चाहिँ अब कुनै ग्रेभ बनाएको छ अनि उसलाई गाडेको छ भने चाहिँ त्यो पनि हामीले चाहिँ उसको ग्रेभ चाहिँ अब भायोलेट गर्न मिल्दैन भन्ने चाहिँ अब यो लिगल स्ट्याटस हो डेड पर्सनको। अनि नेक्स्ट।
म्याम, एकैछिन है।
हजुर हजुर, सोध्नुहोस् न।
यदि गर्यो भने के हुन्छ त्यो यस्तो डिफामेसन गर्यो भने?
डिफेमेसन गर्यो भने त हाम्रो यो मुलुकी देवानी संहितामा एक्ट नै छ होइन, डिफेमेसनको यति गऱ्यो भने यो सजाय हुने भनेर मैले एक्ज्याक्टली हजुरलाई चाहिँ आर्टिकल मेन्सन गर्न सकिनँ, तर हाम्रो यो मुलुकी देवानी संहितामा चाहिँ छ है, डिफेमेसन गर्यो भने चाहिँ यो यो हुन सक्ने भनेर त हजुरले एकचोटि चेक गर्नु होला। मानहानि अनि उसको।
हजुर, त्यसो भए अहिले पनि विभिन्न अब इतिहासकारहरूले या कोही अहिले लेख्ने काम जुन गर्नुहुन्छ अनि कुनै कुनै पुरानो व्यक्तिको विषयमा नै लेख्नुहुन्छ होइन, यस्तो थियो ऊ थियो, अब विभिन्न कुराहरू राम्रो कुरा पनि नराम्रो पक्ष पनि लेखिन्छ।
हजुर।
अनि त्यस्तो यस्तो बेलामा त्यो आर्टिकलहरूमा पनि विभिन्न कुराहरूमा के हुने हो कि त्यस्तो पनि छ कि?
केस फाइल मैले हजुरलाई इक्जाम्पल दिएँ है। हाम्रो यो इन्डियामा कति धेरै यो हिस्टोरिकल स्लाइड भयो है, हिस्टोरिकल मुभीहरू क्रिएट गर्दाखेरि चाहिँ अब त्यो मुभीमा चाहिँ उनीहरूको एन्सेस्टरले नगरेको कामलाई चाहिँ गरेको देखायो भनेर कति धेरै केसहरू फाइल गरेको, कम्पेन्सेसन तिरेको पनि इन्सिडेन्ट छ। त्यो पनि एउटा। अब के टाइप हुँदैछ है। अब क्वेसन भोलि गर्नु होला सबैजनाले भनेर भन्नुभएको छ, किनकि हामी टाइमभन्दा एक्सिड भइसक्यौँ। त्यो डिफर्मेसन अब मुभी बनाउँदाखेरि पनि रियल इन्सिडेन्टलाई चाहिँ अलिकति तोडमोड गरेर बनायो अथवा कुनै व्यक्तिको जीवनी लेख्दाखेरि तोडमोड गरेर बनायो भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ केस हालेको र कम्पेन्सेसन तिराएको धेरै नै इन्सिडेन्ट, धेरै नै इक्जाम्पलहरू चाहिँ छ।
भर्खर एउटा विकी कौशलको छावा फिल्म आएको थियो कि त्यो पनि फिल्ममा केस गरेको थियो।
सर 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 हरिराम सर सुन्नुहोस् त, यो पछि गरौँला है, हामीले म्यामलाई हामी 1 घन्टा मात्रै भनेर ल्याउँछौँ। हेर्नुहोस् है, तपाईँहरूले क्वेसनहरू धेरै सोध्नुहुन्छ अनि एकदम धेरै क्वेसनहरू सोध्नुहुन्छ। अब क्वेसन भोलि गरौँला है। म्यामले बरु केही कुरा छ भने एकदम सर्ट एन्ड स्विटमा ट्याक्कै ऱ्यापअप गरिदिनुहोस् आजको क्लास। अनि केही पऱ्यो भने तपाईँहरू हामीलाई क्वेसन पठाउनुहोस् पनि, हामी पठाएपछि एकैचोटि डिल पनि गरौँला। आजको क्वेसनहरू सबै टिपेर राख्नुहोस्, भोलि पनि गरौँला है। एकदम धेरै हामीलाई म्यामको टाइम धेरै खाइदिइसक्यौँ, त्यस्तो एकदम धेरै भइसक्यो। त्यो भएर चाहिँ अब केही एकदम सर्टमा छ भने म्याम ऱ्यापअप गर्नुहोस् त, केही छ भने एकदम सर्टमा।
मेरो थोरै त्यो एउटा स्लाइड चाहिँ सकौँ न त है, लास्टमा ऱ्यापअप गर्नुभन्दा अगाडि त्यो हजुरले त्यो स्लाइड देखाउन सक्नुहुन्छ? मैले यो एनिमलको पनि भनेँ है, अब अरू अन्ततिर चाहिँ एनिमललाई पनि एज अ लिगल पर्सन चाहिँ अहिले म सुरुमै भनेको भएर ट्रिट गरेको छ, तर हाम्रोमा चाहिँ मैले एक्ज्याक्ट देखेको छैन। अब त्यो हाम्रो यो मार्न हुँदैन भन्ने चाहिँ छ, तर लिगल पर्सन भनेर चाहिँ अब भनेको कहीँ एक्ज्याक्ट लेखेको चाहिँ मैले थाहा पाएको छैन। कोही साथीलाई थाहा छ भने सेयर गर्नु होला एकअर्कालाई। नेक्स्ट, मैले सक्दिन्छु भनेर है। यो डबल क्यापासिटी डबल पर्सनालिटी भन्ने कुरा चाहिँ मान्छेको चाहिँ डबल क्यापासिटी हुन्छ, डबल पर्सनालिटी हुँदैन। जस्तै एउटा व्यक्ति चाहिँ एज अ प्रधानमन्त्री भएर पनि काम गर्न सक्छ र एज अ केपी ओली भएर पनि काम गर्न सक्छ, तर उसको डबल पर्सनालिटी चाहिँ हुँदैन। क्यापासिटी डबल हुनसक्छ, पर्सनालिटी डबल हुन सक्दैन है। हजुरहरूलाई मैले क्विकली भने, क्यापासिटी डबल हुनसक्छ कि डबल हुन सक्दैन। तपाईँहरूलाई चाहिँ स्लाइड आउँछ र मैले लास्टमा तपाईँहरूलाई दुई चारवटा क्वेसन पनि राखिदिएको छु। त्यो क्वेसन चाहिँ मैले एन्सर बोल्ड गरेको छैन। हजुरहरूले खोजेर कुन एन्सर चाहिँ राइट हो भनेर चाहिँ त्यो नेक्स्ट गरिदिनु। एकचोटि क्वेसनहरू देखाइदिउँ त उहाँहरूलाई। नेक्स्ट गर्न मिल्छ? यहाँ क्वेसनहरू छ है। अघि नै मैले पढाएको पार्टहरू, अर्को पनि क्वेसनहरू छ। मैले बोल्ड गरेको छैन कुन राइट एन्सर हो। हजुरहरूले बोल्ड हजुर चाहिँ बोल्ड गरेर राख्नु होला र केही थाहा भएन भने अब हजुरहरूले
टूको लास्ट नम्बर, वानको पनि लास्ट नम्बर।
हजुर, हामीसँग टाइम अफ भइसकेको भएर चाहिँ यो क्वेसन चाहिँ हजुरहरूले नै सल्भ गर्नु होला। केही कन्फ्युजन भयो भने चाहिँ अब टिमसँग छलफल गर्नु होला है त। सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद है। एकदमै पिसफुल्ली सुनिदिनु भयो, क्वेसन रेज गरिदिनु भयो, एकदमै खुसी लाग्यो। नेक्स्ट टाइम पनि हजुरहरूसँग जोडिन मन छ होइन, मलाई टिमले इन्फर्म गर्नुभयो भने अभियसली म हजुरहरूसँग आउँछु। लास्टली सबैजनालाई गुड नाइट र एकदमै थ्याङ्कफुल छु है त म। बाई अनि बेस्ट अफ लक, इक्जाम सबैको राम्रो होस्।
Good night, ma'am. Thank you.
धेरै धेरै धन्यवाद म्यामलाई।
Thank you ma'am, तपाईँलाई पनि।
सबै कुरा बुझाइदिनु भयो म्यामले, सबै कुरा मजाले क्लियर पारिदिनु भयो। कति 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 बुझ्नुभयो, कति बुझ्नु भएन, त्यो तपाईँहरूको हातमा छ। तर म्यामले एकदम सजिलो भाषामा एकदम सजिलो गरी बुझाउनु भएको छ है। खासमा हामीले एकदमै त्यो कन्ट्र्याक्ट जस्तै गरेर एकदम सर्टेन टाइमको लागि ल्याएका हुन्छौँ। त्यही भएर तपाईँहरूले धेरै क्वेसनहरू सोध्नुभयो भने गाह्रो भयो, गाह्रो भनेको हामीलाई पनि हुन्छ अभियसली। त्यो भएर चाहिँ तपाईँहरू अलिक कम क्वेसन सोध्नुहोस् है। अलिक पहिला कन्सेप्ट जानेर एउटा सकिसकेपछि लास्टमा गरौँ है भन्ने हो। ठिक छ, केही छैन। अब हामी पर्सनको च्याप्टर
यो एक घन्टालाई ल्याउनुहुन्छ नि सर तपाईँले?
हजुर, एक घन्टा मतलब अब त्यही अनुसार हामीले उहाँहरू।